विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि उद्योग वाणिज्य सङ्घ चितवनका प्रथम उपाध्यक्ष राजु श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नवौं वार्षिक साधारण सभाको आसन ग्रहणकै क्रममा किराना व्यवसायी सङ्घ नेपाल राष्ट्रिय वाणिज्य सङ्घ चितवनका चितवन जिल्ला कमिटी सचिव श्री मधुविलास अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। विभिन्न मिडियाबाट पाल्नुहुने पत्रकारज्यूहरूलाई, त्यसै गरी हुनुहुन्छ कोषाध्यक्ष श्री इन्द्र कुमारी तामाङज्यू, सदस्य श्री भक्ति आलेज्यू, सदस्य श्री विष्णुमाया तामाङज्यू, सदस्य श्री चेतनाथ वाग्लेज्यू, त्यसै गरी स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको लेखा समिति पदाधिकारीज्यूहरूलाई पनि म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु। संयोजक श्री विष्णु कुमारी तामाङ पाखरिनज्यू, सदस्य श्री मुजिर सिंह थापाज्यू स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यस स्वर्णलक्ष्मी बचत तथा सम्पूर्ण शेयरधनी महानुभावज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु। साथै स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थालाई आजको स्थानसम्म ल्याइ पुर्याउनलाई कर्तव्यनिष्ठ र इमान्दार भएर काम गर्ने कर्मचारीज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
त्यसै गरी अतिथि किराना व्यवसायी सङ्घ चितवनका अध्यक्ष ईश्वरी खरालज्यू, त्यसै गरी अतिथि नेपाल राष्ट्रिय वाणिज्य सङ्घ चितवनका सचिव मधुविलास अधिकारीज्यू, त्यसै गरी सञ्चालक समितिका उपाध्यक्ष, सचिव, कोषाध्यक्ष लगायत सम्पूर्ण सदस्य साथीहरू, लेखा समितिका संयोजक लगायत सम्पूर्ण सदस्य साथीहरू, त्यसै गरी उपस्थित पत्रकार मित्र, आज यस नवौं साधारण सभालाई सफल पार्न उपस्थित सम्पूर्ण शेयर सदस्य महानुभावहरू सबैमा संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत सम्मानपूर्वक सहकारी अभिवादन व्यक्त गर्दै हार्दिक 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 स्वागत गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वागत गर्न पाउँदा अति हर्षित छु। यस स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्था यस वर्षको सेयर म यहाँहरूलाई अवगत गराउन चाहन्छु। 4 करोड 87 लाख सहकारी संस्थाले विगत वर्ष जस्तै यस वर्ष पनि आन्तरिक राजस्व कार्यालयमा 1.75 करोडको राजस्व तिर्न सफल भएको कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यस आयकर बापत हामीले करिब 35 लाख रुपियाँ नेपाल सरकारमा आयकर तिर्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। साथै यस कारोबार साह्रै राम्रो र उल्लेखनीय भएको पनि यहाँ समक्ष जगजाहेर गर्न चाहन्छु। यस संस्थाले आफ्नै संस्थाको नाममा एउटा जग्गा किनेको पनि यहाँ समक्ष म जानकारी गराउन चाहन्छु भने यस संस्थाको हेड अफिस लाइन्स चोक नारायणमा छ भने शाखा टाढी र पर्सा भएको पनि जानकारी गराउन चाहन्छु। यस संस्थाले यो हाम्रो यो चितवन जिल्लाको चाप यातायात व्यवसायको अति चापको कारणले गर्दा हाम्रो ट्राफिकसँग एउटा समझदारी र सहकार्य अनुसार हामीले प्रत्येक यो जिल्लाको मेन मेन ठाउँहरूमा जस्तै शहीद चोक, लाइन्स चोक, आशाको कारोबार करिब 80 करोड 76 लाख भएको पनि म जानकारी गराउन चाहन्छु। यस संस्थामा म तपाईँहरू समक्ष एउटा त्रिकोणात्मक सम्बन्धको विषयमा पनि म जानकारी गराउन चाहेँ। शेयर सदस्य, महानुभावहरू, कर्मचारी साथीहरू र सञ्चालकको जुन त्रिकोणात्मक सम्बन्धले सहकारी संस्था आज यहाँसम्म पुगेको पनि म जानकारी गराउन चाहन्छु। यसकै फलस्वरूप हामीले केही कार्यहरू गर्नुपर्ने भएको हुनाले म आदरणीय शेयर सदस्य महानुभावहरूलाई यो बचत गर्ने बानी आफ्नै संस्थामा गर्नुपर्ने प्राथमिकतामा जोड दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। ऋण खानको लागि पनि आफ्नै संस्थामा ऋण खाइयो भने पछि पाउने बोनसदेखि सबै कुरा यसमै आफूले पनि पुनः पछि पाउने भएको हुनाले र आफ्नो संस्था बलियो हुने भएको हुनाले पनि ऋण खानको लागि पनि म यहाँ समक्ष अनुरोध गर्न चाहन्छु। यदि तपाईँहरूले ऋणको विषयमा पनि अब ढिलो भएमा अथवा चाहिँ ढिलासुस्ती हुने जस्तो देखिएमा समितिलाई खबर गर्न पनि म अनुरोध गर्न चाहन्छु। अन्तमा यो हाम्रो शेयर सदस्य करिब 2416 जना भएको पनि म जानकारी गराउन चाहन्छु भने कर्मचारी तिनटैमा गरेर 65 जना भएको पनि जानकारी गराउँदै वार्षिक प्रतिवेदनमा हाम्रो नौ वार्षिक प्रतिवेदनमा सबै कुरा त्यहाँ उल्लेख छ र सम्पूर्ण महानुभावहरूलाई अन्तिम समयसम्म बसेर यस स्वर्णलक्ष्मी बचत तथा सहकारी संस्थाको आर्थिक हिसाब सुनि आफ्ना लागेका तिता मिठा कुराहरू यस सभा समक्ष राखिदिन हुन अनुरोध गर्दै पुनः पुनः यहाँलाई स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु। हस्, जय सहकारी।
धन्यवाद सञ्चालक समितिका सदस्य चेतना वाग्लेज्यू, उहाँले तपाईँहरूलाई स्वागत मन्तव्य शब्दरूपी मालाबाट स्वागत गरेर गइसक्नु भएको छ। आजको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको नवौं वार्षिक साधारण सभा हामीले समुद्घाटन गर्न गइरहेका छौँ। आजका हाम्रा प्रमुख अतिथि एकराज स्याङतानज्यूबाट अगाडि रहेको गमलामा पानी सेचन गरेर हामीले आजको उद्घाटन गर्न गइरहेका छौँ। साथमा हाम्रो विशिष्ट अतिथि र सभापतिज्यूलाई पनि सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै आजको समुद्घाटन समारोहमा उद्घाटन गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथि, सभापति र विशिष्ट अतिथिज्यूलाई। हाम्रो शुभकामना मन्तव्यमा तपाईँहरूले जानकारी पाइसक्नु भएको छ। साथै आर्थिक रूपमा पनि तपाईँहरूलाई उन्नतिका लागि अगाडि बढाउनलाई हातेमालो गर्दै अगाडि बढिरहेका छौँ। भर्खरै सम्पन्न स्थानीय निर्वाचन 2074मा चितवन जिल्ला विभिन्न कारणले मुछियो, त्यो तपाईँलाई मैले बताउनै पर्दैन। तैपनि हाम्रा सम्पूर्ण शेयर सदस्यज्यूहरूबाट स्थानीय निर्वाचनमा निर्वाचित हुनुभएको निर्वाचित व्यक्तित्वहरूलाई हामीले आज सम्मान यहाँ व्यक्त गर्न चाहिरहेका छौँ। उक्त सम्मानमा हामी उहाँहरूलाई, जनप्रतिनिधिज्यूहरूलाई संस्थाको तर्फबाट बधाई सम्मान पत्र हामीले प्रदान गर्ने अवसर प्राप्त गरेका छौँ। उक्त शेयरधनीज्यूहरूबाट पर्नुभएको जनप्रतिनिधिज्यूहरूको नाम म यहाँ अगाडि चन्द्रमित्र पण्डितज्यू, भरतपुर महानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष जयराम श्रेष्ठज्यू, भरतपुर महानगरपालिका वडा नम्बर 3 का वडा सदस्य रविन्द्र गौतमज्यू, उहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु र उहाँहरूलाई स्टेजमा आसन ग्रहण गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। तथा ऋण सहकारी संस्था लिमिटेडको नवौं वार्षिक साधारण सभामा सञ्चालक समितिको तर्फबाट आर्थिक वर्ष 2073-74 को
र प्रमुख अतिथि श्री टेकराज च्याम्जनज्यू र विशेष अतिथिमा राजु श्रेष्ठज्यू र अतिथि गणहरूमा लगायत यस स्वर्णलक्ष्मी बचत ऋण सहकारी संस्थाका सञ्चालक समितिका पदाधिकारीज्यूहरू र लेखा समितिका पदाधिकारीज्यूहरू र ड्यासमा आसीन शेयर सदस्य महानुभावहरू र पत्रकार मित्रहरू र त्यस्तै कुनै सङ्घ संस्थाबाट पाउनुभएका मित्रहरू लगायत सम्पूर्णमा बिहानीको शुभ प्रभात साथै नमस्कार। आदरणीय शेयर सदस्य महानुभावहरू, बचत तथा ऋण सहकारी संस्था लिमिटेडको नौ वार्षिक साधारण सभामा हाम्रो निमन्त्रण स्वीकार गरी पाल्नुहुने सम्पूर्णमा महानुभावहरूलाई सञ्चालक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई स्वागत गर्दछु। यस गरिमामय सभामा यहाँहरू समक्ष यस संस्थाको आर्थिक वर्ष 2073-74 को वार्षिक प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन तथा सोही अवधिको नगद प्रवाह विवरण, संस्थाको भावी नीति, लक्ष्य तथा कार्यक्रम, अनुमानित बजेट लगायत सम्पूर्ण कार्यक्रमहरू समेत प्रस्तुत गर्न अनुमति चाहन्छु र साथै प्रस्तुत वित्तीय विवरणहरू अनुमोदनका लागि पेश गर्दछु। स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले औपचारिक रूपमा कारोबार गरेको नवौं वर्ष पुरा गरी दशौं वर्षमा प्रवेश गरेको छ। संस्थाले कारोबार सुरु गरेको छोटो अवधिमा नै वित्तीय रूपमा सन्तुलित कारोबार गर्दै आएको करिब रु 80 करोड बराबरको कुल कारोबार गर्न सफल भएको बेहोरा सहर्ष जानकारी गराउन चाहन्छु। ख्याति प्राप्त हुन सफल भएको छ। संस्था यस अवधिसम्म आइपुग्दा अत्यन्तै उच्च स्तरको साख प्राप्त गर्न सफल भएको हुँदा आगामी दिनहरूमा संस्थाले आर्जन गरेको साखलाई चित्र चुस्त दुरुस्त ढङ्गबाट सञ्चालन गरी सहकारी संस्थाहरूमा उत्कृष्ट बनाउने लक्ष्यलाई पुरा गर्ने प्रण आदरणीय शेयरधनी सदस्यहरूमा राख्न चाहन्छु। आज देशमा विगत लामो समयदेखि देखिएको द्वन्द्वले उब्जाएको राजनैतिक माग, राजनैतिक अस्थिरताले उब्जाएको आर्थिक विशृङ्खलताका कारण देशको समग्र अर्थतन्त्रमा नकारात्मक असर परिरहेको छ। देशबाट नै यस संस्थाले आर्थिक वर्ष 2073-74 मा लिएका लक्ष्यहरू सम्पूर्ण वित्तीय आँकडाहरूमा जुन किसिमको प्रगति गरेको छ त्यो नै सुखद अनि सन्तोषजनक रहेको बेहोरा समेत आदरणीय शेयरधनी सदस्यहरूमा अवगत गराउँदछु। आदरणीय शेयरधनी सदस्य महानुभावहरू, आर्थिक कारोबार एवं प्रगतिको यहाँहरूलाई संक्षिप्त जानकारी गराउन अनुमति चाहन्छु। शेयर पुँजी आर्थिक वर्ष 2072-73 मा शेयर गएको छ। बचत निक्षेप आर्थिक वर्ष 2072-73 मा निक्षेप रु 67 करोड 371 लाख 5,71,505 रहेकोमा आर्थिक वर्ष 2073-74 मा थप सङ्कलन तथा भुक्तानी गरी रु 70 करोड 36 लाख 53,780 रहन गएको छ। र सो पश्चातको बाँकी रकम रु 1 करोड 39 लाख 77,267 रुपियाँ 20 पैसालाई संस्थाको विनियम अनुसार देखाएका कोषहरूमा बाँडफाँड गरिएको छ।
सेयर लाभांश कोष 68,13,917 रुपियाँ मात्र, संरक्षित कोष 13,14,489 रुपियाँ, कर्मचारी बोनस कोष 25,15,908 रुपियाँ, सहकारी विकास कोष 2,09,659 रुपियाँ, सहकारी शिक्षा कोष 2,09,659 रुपियाँ, घाटापूर्ति कोष 2,09,659 रुपियाँ, कर्मचारी प्रदान कोष 2,09,659 नै र जम्मा गरेर 1,39,77,267 रुपियाँ 20 पैसा मात्र रहेको छ। यसै गरी यस संस्थाबाट गत आर्थिक वर्ष 2073-74 भरिमा आयकर तथा अन्य विविध कर बापत रु 72,95,132 रुपियाँ कर रकम आन्तरिक राजस्व कार्यालय भरतपुर चितवन मार्फत सहकारी संस्थाहरूको भिडबाट नेपाल सरकारलाई राजस्व बुझाई राष्ट्रको राजस्व सङ्कलन गर्ने योजना केही हदसम्म भए पनि योगदान पुर्याउने प्रयास गरेको छ। संस्था सञ्चालनका लागि मार्गदर्शकको रूपमा रहेको सहकारी विभाग, डिभिजन सहकारी कार्यालय चितवन, आदरणीय शेयरधनी सदस्यज्यूहरू, सञ्चार समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका पदाधिकारीज्यूहरू, कर्जा समितिका पदाधिकारीज्यूहरू, कर्मचारी वर्गहरू, यस संस्थालाई प्रत्यक्ष वा अप्रत्यक्ष सहयोग गर्नुहुने व्यक्तिहरू, सङ्घ संस्थाहरू, लेखा परीक्षक S Rijal and associates chartered एकाउन्टेन्ट्सका सिए सुभाष रिजाललाई समेत हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै आर्थिक वर्ष 2073-74 को वासलाभ नाफा नोक्सान सहितको प्रतिवेदनको साथै अन्य प्रस्तावहरू समेत यसै सभाबाट पारित हुनेछ भन्ने विश्वास लिएको छु। भविष्यमा पनि शेयरधनी सदस्य सञ्चालक
सञ्चालक समितिका अध्यक्ष श्री कृष्ण कुमार तामाङज्यू सञ्चालक समितिको तर्फबाट आर्थिक वर्ष 73-74 को वार्षिक प्रगति प्रतिवेदन राखेर गइसक्नु भएको छ। मैले अघि नै पनि नाम लिइसकेको थिएँ। हाम्रा शेयरधनीहरू स्थानीय निर्वाचनमा जनप्रतिनिधिको रूपमा निर्वाचित हुनुभएको थियो। भरतपुर महानगरपालिका वडा नम्बर 3 बाट वडा अध्यक्ष श्री चन्द्रमित्र पण्डितज्यू अगाडि स्टेजमा आई आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। भरतपुर महानगरपालिका वडा नम्बर 3 का श्री रविन्द्र गौतमज्यू, उहाँलाई पनि आएर स्टेजमा आएर आसन ग्रहणका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रगति प्रतिवेदन तथा आर्थिक वर्ष 2074-75 को अनुमान।
नमस्कार तथा सहकारी अभिवादन। अब म आर्थिक वर्ष 73-74 को स्वतन्त्र लेखा परीक्षकको प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, भरतपुर महानगरपालिका, वडा नम्बर 3, लाइन चोक, चितवन। शेयरधनी महानुभावहरू समक्ष स्वतन्त्र लेखा परीक्षकको प्रतिवेदन। शेयरधनी महानुभावहरू, हामीले स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, भरतपुर 3, लाइन चोक, चितवनको 2074 आषाढ मसान्तको वार्षिक र सो मितिमा समाप्त भएको आर्थिक वर्षको नाफा नोक्सान हिसाब, नगद प्रवाह विवरण, इक्विटीमा भएको परिवर्तन सम्बन्धी विवरण तथा लेखा सम्बन्धी टिप्पणीहरूको लेखा परीक्षण सम्पन्न गरेका छौँ। आर्थिक विवरणप्रति व्यवस्थापनको जिम्मेवारी नेपाल लेखामान अनुरूप यथार्थ, उचित व्यवस्थापनले तयार गरेका वित्तीय विवरणहरू उप लेखा परीक्षणको आधारमा आफ्नो मन्तव्य जारी गर्नु हाम्रो जिम्मेवारी हो। हामीले नेपाल लेखामान बमोजिम लेखा परीक्षणको सम्पन्न गरेका छौँ। यी लेखा परीक्षणले मान्ने हामीलाई व्यावसायिक नैतिकताको पालना गर्ने तथा वित्तीय विवरणहरू सारभूत रूपमा त्रुटिरहित भएको बारेमा मानसिक आश्वासन प्राप्त गर्ने हामीले लेखा परीक्षणको योजना तर्जुमा गरी लेखा परीक्षण सम्पन्न गर्ने अनिवार्य गराउँदछन्। लेखा परीक्षण अन्तर्गत वित्तीय विवरण उल्लेखित रकम र खुलासालाई पुष्टि गर्ने, प्रमाण प्राप्त गर्ने सम्बन्धी छड्के परीक्षण, लेखा समितिको सम्पादन, कार्यविधि सङ्कलन संलग्न हुन्छ। यसरी छनौट गरिएको कार्यविधि चाहे जालसाजी वा गल्तीबाट होस्, सारभूत रूपमा त्रुटियुक्त प्रस्तुति हुन सक्ने जोखिमको लेखाजोखासहित हाम्रो व्यावसायिक निर्धारणमा आधारित छ। त्यसरी जोखिमको लेखाजोखा गर्ने क्रममा हामीले सहकारी संस्थाको आन्तरिक नियन्त्रण प्रणाली उप नै राय व्यक्त गर्ने उद्देश्य नभई परिस्थिति अनुसारको हाम्रो लेखा परीक्षण कार्यविधि तयार गर्दा सहकारी संस्थाले वित्तीय विवरण तयार एवं प्रस्तुत गर्ने क्रममा अवलम्बन गरेको आन्तरिक नियन्त्रण प्रणालीको विश्लेषण गरेका हौँ। प्रतिवेदन यहाँ पढेर सुनाउन असम्भव हुने भएको हुनाले चाहिँ हामीले चाहिँ सबैजनालाई यो लेखा प्रतिवेदन चाहिँ प्रस्तुत उपलब्ध गराएका छौँ। म चाहिँ सबैजना सेयरधनी सदस्यज्यूहरूलाई आफैले चाहिँ अध्ययन गर्न अनुरोध गर्दै म आर्थिक वर्ष 74-75 को वार्षिक कार्य तथा बजेट प्रस्तुत गर्न चाहन्छु। यस आर्थिक वर्ष संस्थाले सेयर पुँजी रु 7 करोड 50 लाख जुटाउने लक्ष्य लिएको छ र बचत सङ्कलनतर्फ यो विभिन्न शीर्षकहरूमा गरेर बाल शैक्षिक बचतमा चाहिँ 6 करोड 50 लाख, किसान बचतमा 50,000, मुद्दती बचतमा 16 करोड, साधारण बचतमा 11 करोड, नारी बचतमा 10 लाख, अवधि बचतमा 7 करोड, ज्येष्ठ नागरिक बचतमा 65 लाख, स्वर्णलक्ष्मी व्यापार बचतमा 15 करोड, स्वर्णलक्ष्मी विशेष बचतमा 23 करोड 30 लाख, स्वर्णलक्ष्मी सुपर बचतमा 4 करोड 50 लाख, कर्मचारी बचतमा 80 लाख, स्वर्णलक्ष्मी पेन्सन बचतमा 50,000, 20 लाख 50 हजारको बजेट छ। अब आर्थिक वर्ष 74-75 को आम्दानीतर्फ अनुमानित आम्दानी ऋणबाट ब्याज प्राप्त जम्मा 11 करोड 50 लाख, लगानीबाट लाभांश प्राप्त 25,000, ब्याङ्कबाट ब्याज प्राप्त 51 लाख, विविध आम्दानी 1,50,000, व्यवस्थापन शुल्क 1 करोड 85 लाख, प्रवेश शुल्क 1,15,000, अपरिपक्व शुल्क 2,50,000 र जम्मा अनुमानित आम्दानी चाहिँ हाम्रो 14 करोड 11 लाख 90 हजार। अब चाहिँ ब्याज खर्च शीर्षकमा चाहिँ बचत ब्याज खर्चमा चाहिँ 7 करोड 50 लाख र जम्मा ब्याज खर्च नि 7 करोड 50 लाख। अब प्रशासनिक खर्चमा कर्मचारी तलब 1 करोड 75 लाख, कर्मचारी प्रोत्साहन खर्च 28,50,000, दसैँ खर्च 13,50,000, कर्मचारी पोसाक खर्च 9,25,000, कर्मचारी अतिरिक्त समय भत्ता 3,50,000, बिदा रकम भुक्तानी 7,50,000, कर्मचारी सञ्चय कोष 11,25,000, घर भाडा खर्च 18,50,000, बिमा खर्च 7 लाख, इन्टरनेट इमेल 2,30,000, टेलिफोन खर्च 5,25,000 र 25,000। र चाहिँ हाम्रो कुल आम्दानी चाहिँ 14 करोड 11 लाख, कुल खर्च चाहिँ 11 करोड 98 लाख 25 हजार र कुल आम्दानी हामीले चाहिँ प्रोजेक्ट गरेका छौँ 2 करोड 13 लाख 65 हजार आउने आर्थिक वर्षको लागि। र चाहिँ अर्को एउटा कार्यक्रम हाम्रो आर्थिक वर्षको 74-75 मा चाहिँ अन्त्यसम्म संस्थाले आफ्नै जग्गामा रु 1 करोड 80 लाखसम्मको भवन निर्माण गरी सेवा सुचारू गर्ने लक्ष्य लिएका छौँ। र अन्तमा चाहिँ सदा चाहिँ तपाईँहरूको सहयोग साथको चाहिँ अपेक्षा गर्दै आउँदै गरेको दसैँ, शुभ दीपावली र छठ पर्वको शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद। जय सहकारी।
धन्यवाद सञ्चालक समितिका सचिव श्री तुलसीराम थापाज्यू। आजको नवौं वार्षिक साधारण सभामा लेखा परीक्षणको प्रतिवेदन तथा आर्थिक वर्ष 74-75 का लागि अनुमानित बजेट प्रस्तुत गरेर गइसक्नु भएको छ। अब यतिखेर म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। हाम्रा विशिष्ट अतिथि श्री राजु श्रेष्ठज्यू, उद्योग वाणिज्य सङ्घ चितवनका प्रथम उपाध्यक्ष, उहाँको कार्यव्यस्तता रहेको हुँदा उहाँलाई म यस स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्था
आजका प्रमुख अतिथि आन्तरिक राजस्व कार्यालयका कर अधिकृत टेकराज स्याङताङज्यू, भर्खरै मात्र स्थानीय तहको निर्वाचनबाट जनप्रतिनिधिको रूपमा पाल्नुभएका वार्ड नम्बर 1 का श्रद्धेय अध्यक्ष जयराम श्रेष्ठज्यू, वार्ड नम्बर 3 का अध्यक्ष चन्द्रमित्र पण्डितज्यू, त्यसै गरी सोही वार्डका वडा सदस्य मेरा अनन्य मित्र एवं विद्युत व्यवसायी सङ्घका उपाध्यक्ष भरत लामिछानेज्यू र सोही वार्डका नवनिर्वाचित सदस्य रविन्द्र गौतमज्यू र नेपाल राष्ट्रिय वाणिज्य सङ्घका सचिव मेरा मित्र मधुविलास अधिकारीज्यू, किराना व्यवसायी सङ्घका अध्यक्ष ईश्वरी खरालज्यू र यहाँ पाल्नुभएका सम्पूर्ण पदाधिकारी साथीहरू र सम्पूर्ण शेयरधनी मित्रहरू र पत्रकार साथीहरूमा सर्वप्रथम उद्योग वाणिज्य सङ्घ चितवनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वर्णलक्ष्मीको नवौँ साधारण सभा सफलतापूर्वक सम्पन्न रहोस्, यो शुभकामना र शुभेच्छा व्यक्त गर्न चाहन्छु। विशेष गरेर यहाँहरूको यो स्वर्णलक्ष्मी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको जुन आय विवरण र यसका वासलातहरू हेर्दाखेरि साँच्चै नै मलाई लाग्छ एउटा वित्तीय संस्थाको रूपमा एउटा अम्बल दर्जा पाएको छ र यसले राम्रो काम गरेको छ र यसले समाजको परिवर्तनमा पनि उल्लेखनीय भूमिका निर्वाह गरेको छ। त्यस कारणले म एकपटक निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था उद्योग वाणिज्य सङ्घ चितवनको तर्फबाट र सम्पूर्ण सेयर धनी ज्यूहरूलाई चाहिँ कृष्ण कुमार तामाङज्यू जो अध्यक्ष हुनुहुन्छ उहाँलाई ताली बजाएर सम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्छु। आफूले कमाएको रकमलाई थोरै सञ्चित गरेर एउटा व्यावसायिक रूपमा सञ्चालन गरेर जुन ढङ्गबाट यहाँहरूले अगाडि बढ्नु भएको छ र यो रकम सुन्दाखेरि मलाई लाग्छ, मैले त कृष्ण सरलाई सधैँ शुभकामना दिने गरेको छु, यो स्वर्णलक्ष्मी एउटा कोअपरेटिभमा मात्र नभइकन अब ब्याङ्कको रूपमा पनि स्थापित भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो उद्देश्य रहेको छ। र यहाँहरूले जुन ढङ्गबाट अगाडि बढिरहेको छ त्यो दिन नजिक छैन। म पनि यहीँ जन्मेर यहीँ हुर्केर आज एउटा सामाजिक सेवाको यात्रालाई अवलम्बन गर्दै हिँडिरहेको छु। एक दिन हामी सबैले देख्न पाउनेछ यो स्वर्णलक्ष्मी कोअपरेटिभ होइन, स्वर्णलक्ष्मी ब्याङ्क भनेर चाहिँ स्थापना रहनेछ। मैले त्यस कारणले यो स्वर्णलक्ष्मीमा एउटा अध्यक्षको महत्त्वपूर्ण भूमिका हुनु कसरी हुन्छ, त्यसका साथसाथै 2400 जना जुन कर्मचारीहरू अथक प्रयास गरेर जुन यात्रामा जुन गन्तव्यमा घर घरमा सेवा सुविधा सम्पन्न गर्नको लागि पैसा उठाउनको लागि हिँडिराख्नु भएको छ, त्यसमा पनि सबै कर्मचारी साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। जहाँ हामी व्यवसायीका गयौँ, बस्यौँ, छलफल गऱ्यौँ, स्वर्णलक्ष्मीकै साथीहरू त्यहाँ पुगेको मैले पाएको छु र त्यो साथीहरूले पनि स्वर्णलक्ष्मीले खाता खोलेर आफ्नो रकमलाई सञ्चित गरेको छ, आफ्नो रकमलाई निक्षेपको रूपमा जम्मा गरेको छ। त्यस कारणले पनि मैले यसको भविष्यता सुनिश्चितता मैले देखेको छु। आगामी दिनमा स्वर्णलक्ष्मीले एउटा ब्याङ्किङ मान्न अनुमति चाहन्छु। धन्यवाद।
सभापति श्री कृष्ण कुमार तामाङज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाकै चिनो वितरण गरिदिनु श्री चन्द्रमित्र पण्डितज्यू, उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा अध्यक्ष ललितपुर महानगरपालिका 1 का वडा अध्यक्ष श्री जयराम श्रेष्ठज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी रत्ननगर नगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष हेमराज थापाज्यूलाई उहाँ गइसक्नु भएको छ। त्यसै गरी बचत तथा ऋण सहकारी संस्थाले आफ्नो हरेक वार्षिक साधारण सभामा आफ्ना उत्कृष्ट व्यक्तित्वहरूलाई, सेयर सदस्यहरूलाई सम्मान व्यक्त गर्ने गर्दछ।
ज्येष्ठ नागरिकको सम्मान पत्र वितरणको लागि म फेरि पनि प्रमुख अतिथि टेकराज स्याङतानजीलाई विनम्र अनुरोध गर्न चाहन्छु र सहयोगको लागि सभापति श्री कृष्ण कुमार तामाङजीलाई विनम्र अनुरोध गर्न चाहन्छु। भरतपुर 3 नारायणगढबाट हुनुहुन्छ थापा छेत्री, उहाँलाई पनि ज्येष्ठ नागरिक सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी खैरनी 8 चितवनका हुनुहुन्छ। त्यस्तै गरी हामीले उत्कृष्ट बचतकर्ता सदस्यलाई कदर पत्र प्रदान गर्ने कार्यक्रम छ। भरतपुर वडा नम्बर 9बाट श्री हरिदेव पन्तज्यू। त्यस्तै गरी खैरेनी वडा नम्बर 8 चितवनबाट श्री ज्ञान प्रसाद पुन उत्कृष्ट बचतकर्ता कदर पत्र ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी उत्कृष्ट शेयरधनी सदस्य कदर पत्र भरतपुर 3 चितवनबाट श्री सन्तोष कुमार अग्रवालज्यू, उत्कृष्ट शेयरधनी सदस्य, जोरदार तालीले पनि सम्मान गरिदिनु हुन म आदरणीय शेयरधनीज्यूहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। उत्कृष्ट शेयरधनी सदस्य श्री सन्तोष कुमार अग्रवालज्यू। श्री चेतनारायण चौधरीज्यू उत्कृष्ट शेयरधनी सदस्य कदर पत्र ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको नवौं वार्षिक साधारण सभामा उत्कृष्ट हुन सक्नुहुने शेयरधनीज्यूहरूलाई हामीले सम्मान व्यक्त गरिरहेका छौँ। कदर पत्रका अध्यक्ष हाम्रा अतिथि श्री ईश्वरी प्रसाद खरालज्यूलाई शुभकामना मन्तव्यका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालकज्यू, यस नवौं वार्षिक साधारण सभाका सभापति कृष्णजी, प्रमुख अतिथि टेकराज च्याङथाङज्यू, विशिष्ट अतिथिज्यूहरू उद्योग वाणिज्य सङ्घ चितवनका वरिष्ठ उपाध्यक्ष राजु श्रेष्ठज्यू, विशिष्ट अतिथि नवनिर्वाचित वडा नम्बर 1 का वडा अध्यक्ष हाम्रा जनप्रतिनिधि जयराम श्रेष्ठज्यू, त्यस्तै गरेर नवनिर्वाचित वडा नम्बर 3 का वडा अध्यक्ष वरिष्ठ समाजसेवी चन्द्रमित्र पण्डितज्यू, नवनिर्वाचित वडा सदस्य शहीद वडाका रविन्द्र गौतमज्यू, चितवन इलेक्ट्रिक व्यवसायी सङ्घका उपाध्यक्ष तथा नवनिर्वाचित वडा सदस्य भरत लामिछानेज्यू, विभिन्न सङ्घ संस्थाबाट यस नवौं वार्षिक साधारण सभालाई सफल बनाउनको लागि आमन्त्रित सम्पूर्ण संस्थाबाट पाल्नुहुने अध्यक्षज्यू र प्रतिनिधित्व गर्ने सम्पूर्ण ज्यूहरू उपस्थित यस कार्यक्रमलाई भव्यताका साथ बजारमा लैजानका लागि यसका सकारात्मक गुणहरूलाई बजारमा लैजानका लागि उपस्थित पत्रकार मित्रज्यूहरू र सम्पूर्ण यस स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाका कार्य समिति परिवार, यस संस्थाका सल्लाहकारज्यूहरू, उपस्थित सेयर धनीज्यूहरूमा किराना व्यवसाय सङ्घ नानगढ चितवनको तर्फदेखि यहाँहरूको अगाडि आउँदै गरेको बडा दसैँ शुभ दीपावलीको यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र यहाँहरूको व्यवसाय र आर्थिक प्रगति र उन्नतिको विशिष्ट शुभकामना दिन चाहन्छु। आज मदेखि यस संस्थाका अध्यक्ष कृष्ण तामाङज्यू र हामी विभिन्न सामाजिक सङ्घ संस्थामा हामी सँगै रहेर सँगै सहयात्रा गरिरहेको बेहोरा पनि मैले यहाँको अगाडि अवगत गराउन चाहेँ। र मैले हाम्रो यस बजारमा स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्था वित्तीय कारोबार मात्र नभइकन यस संस्थाले मलाई लाग्छ यस चितवनमा एज होल नेपालमा तपाईँको दैविक प्रकोप, बाढी पीडितहरूको अवस्थालाई मध्यनजर गरेर यो स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाले हामी सहयोगको हात मिलाउन जाँदा उहाँले सहज रूपबाट सहयोग गर्ने गरेको बेहोरा यहाँको अगाडि आज गौरवका साथ मलाई भन्न मन लाग्यो, मैले राखेँ। त्यस्तै गरेर बजार व्यवस्थापनमा बजारलाई एउटा शान्त बनाउनका लागि जुन स्वर्णलक्ष्मीले हामीले चोक चोकमा बाटो बाटोमा स्वर्णलक्ष्मी तल लेखेका हरण निषेधित बोर्डहरू स्वर्णलक्ष्मीले लगाएको छ र विभिन्न ठाउँमा जस्तो खाना नपाएका, दुःख पाएका, अपाङ्ग बालबालिका, निमुखा जनताको लागि स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाले अत्यन्त सामाजिक काम गरेको बेहोरा यहाँको अगाडि आज मलाई राख्दा गौरव पनि लागेको छ। किनभनेदेखि उहाँ अध्यक्षज्यू मेरो सहयात्री पनि भएको हुनाले मैले गौरवका साथ उहाँले गरेका कामको गुणगान यहाँको अगाडि यो शुभ यो महान चाडको अगाडि यहाँले जुन नौ साधारण सभा राख्नुभएको छ, यो साधारण सभाको पूर्ण सफलताको कामनाका साथै उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। विशेष जुन सेवा दिनुभएको छ व्यवसायिक साथीहरूलाई स्वर्णलक्ष्मीले, यसमा म अत्यन्त खुसी र गौरवान्वित भएको छु। अर्को कुरा मलाई यहाँ गौरवको साथ किन भन्नु मन लागिरहेको छ भने मैले विभिन्न ठाउँमा व्यावसायिक प्रतिनिधित्व गर्ने हुँदा मैले जस्तो बाढी पीडितको बेलामा, भूकम्प गएको बेलामा पनि कृष्णजीसँग गएर अफिसमा गएर कृष्णजी यस्तो यस्तो समस्या परेको छ, हाम्रो व्यवसायले यस्तो यस्तो सामाजिक क्षेत्रमा काम गर्न लागेको छ, तपाईँ पनि भनेपछि उहाँले सहज रूपबाट आफ्नो संस्थाले जे गर्न सक्छ त्यो तुरुन्तै आफ्नो संस्थाबाट निकालेर काम गर्ने भएको हुँदा यो संस्था वित्तीय कारोबार मात्र नभइकन अत्यन्त जिम्मेवारी बोध, जिम्मेवारीका साथ जिम्मेवारी बोध गरेर यसले सामाजिक सेवामा जुन आफ्नो अब्बल एउटा स्थान कायम गर्न सकेको छ, अरू कोअपरेटिभले भन्दा अगाडि भएको यहाँको अगाडि मैले बताउन गइरहेको छु। अरू कुरा आउँदै गरेको बडा दसैँ शुभ दीपावलीको यहाँहरूको फेरि पनि मङ्गलमय शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। यो धन्यवाद। जय स्वर्ण लक्ष्मी।
धन्यवाद हाम्रा अतिथि किराना व्यवसायी सङ्घ चितवनका अध्यक्ष ईश्वरी खरालज्यू, उहाँको सारगर्भित शुभकामना मन्तव्यका लागि हामी हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। फेरि पनि स्वर्णलक्ष्मी बचत सहकारी संस्थाले तपाईँ सेयरधनीहरूको सहयोग र मायालाई हामीले अत्यन्त सहर्षपूर्वक कदर गरी कदरपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। उक्त कदरपत्र प्रदान गरिदिनु हुनका लागि आजका हाम्रा पनि सेयर सदस्य तर जनप्रतिनिधिबाट निर्वाचित भइसक्नुभएका वडा नम्बर 3 का अध्यक्ष चन्द्रमित्र पण्डित ज्यू र वडा नम्बर 1 का जयराम श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दै कदरपत्र ग्रहण गरिदिनु हुनका लागि उत्कृष्ट बाल बचतकर्ता सदस्य भरतपुर महानगरपालिका वडा नम्बर 5 का श्री सचेत शर्माज्यूलाई विनम्र अनुरोध गर्दछु। त्यसै गरी रत्ननगर नगरपालिका वडा नम्बर 2 का श्री सहिष्णा श्रेष्ठज्यूलाई उत्कृष्ट बाल बचतकर्ता सदस्य कदरपत्र ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु। बाबुमाइले आउनु भएको छैन भने बुवाआमा प्रतिनिधि आउनु भएको छ भने पनि ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु।
त्यस्तै गरी रत्ननगर नगरपालिका वडा नम्बर 4 का श्री रोमिश कर्माचार्यज्यू उत्कृष्ट बाल बचतकर्ता सदस्य कदरपत्र ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। रोमिश कर्माचार्यज्यू उहाँ आउनुभएको छैन। चितवनका रूपन केसीज्यू, रूपन केसीज्यूलाई उत्कृष्ट ऋणी सदस्य कदरपत्र ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दै उहाँलाई जोरदार तालीले पनि सम्मान व्यक्त गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी रत्ननगर नगरपालिका वडा नम्बर 10 बाट उत्कृष्ट ऋणी सदस्य कदरपत्र ग्रहण गरिदिनु हुन श्री सुरेन्द्र विक्रम रावलज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। श्री सुरेन्द्र विक्रम रावलज्यूलाई सधैँ स्वर्णलक्ष्मीसँग यस्तै कारोबार गरिरहनु हुनका लागि पनि हामी आशा व्यक्त गर्न चाहन्छौँ र जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। त्यस्तै गरी खैरहनी 2 चितवनका उत्कृष्ट ऋणी सदस्य कदरपत्र ग्रहण गरिदिनु हुन श्री सुनिता श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। सुनिता श्रेष्ठज्यूलाई हार्दिक बधाईका साथ उत्कृष्ट ऋणी सदस्य कदरपत्र ग्रहण गरिदिन हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। आदरणीय शेयर सदस्य महानुभावहरू, स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाले नवौं वार्षिक साधारण सभामा उहाँहरूलाई कदर स्वरूप सम्मान व्यक्त गरेको छ। अब पालो तपाईँको। तपाईँ दशौं वार्षिक साधारण सभामा पक्कै उक्त कदर पत्र जित्न सफल हुनुहुनेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। सफल बनाउन योगदान पुर्याउने कर्तव्यनिष्ठ र इमान्दार कर्मचारीहरूको उत्कृष्ट कर्मचारी प्रशंसा पत्र प्रदान गर्ने कार्यक्रम छ। उत्कृष्ट कर्मचारी अन्तर्गत हामीले दुई विधामा यस वर्ष प्रशंसा पत्र दिने कार्यक्रम रहेको छ। पहिलो छ Staff of the Year 2073। Staff of the Year 2073बाट नगद सहित प्रशंसा पत्र प्राप्त गर्नका लागि सफल हुनुहुने कर्मचारी हुनुहुन्छ। कर्मचारीहरूको मन ढुकढुक भइरहेको होला है। को हुनुहुन्छ? उहाँ हुनुहुन्छ श्री सुनिल अधिकारीज्यू। उहाँलाई अगाडि आएर उत्कृष्ट कर्मचारीको प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। प्रशंसा पत्र ग्रहण गरिदिनु हुन उहाँलाई ज्यूहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। यसै कुशल कर्मचारी भएमा संस्थाले तपाईँलाई अझै उत्कृष्ट सेवा प्रदान गर्न सफल हुनेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। त्यसै गरी अर्को विधा अन्तर्गत उत्कृष्ट कर्मचारी बेस्ट स्टाफ प्रशंसा पत्र ग्रहण गरिदिन हुनका लागि श्री राजेश बहादुर तामाङज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। बेस्ट स्टाफको प्रशंसा पत्र ग्रहण गरिदिन हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय उत्कृष्ट इमान्दार कर्मचारीज्यूहरू, अब अर्को वर्ष तपाईँको पालो उत्कृष्ट बन्ने, स्वर्णलक्ष्मीमा अझै कर्तव्यनिष्ठ र इमान्दार भएर तपाईँहरूले कार्य सम्पादन गर्नुहुनेछ र अर्को वर्ष दशौं वार्षिक साधारण सभामा पक्कै कमाई गर्नुहुनेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। डायनामिक लिडर, आन्तरिक राजस्व कार्यालय भरतपुर चितवनका अधिकृत हाम्रा प्रमुख अतिथि श्री टेकराज स्याङतानज्यूलाई शुभकामना मन्तव्यका लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्र। आज यस स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको नवौं वार्षिक साधारण सभाका सभाध्यक्ष एवं यस संस्थाका अध्यक्ष श्री कृष्ण कुमार तामाङज्यू, डायसमा आसीन रहनुभएका विशिष्ट अतिथिज्यू एवं भर्खरै स्थानीय तह निर्वाचनबाट उहाँहरूले जित्नु भएर अथवा विजय हासिल गरेर मात्रै
आउनुभएका जनप्रतिनिधिज्यू एवं आजका अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका, भ्यासमा आसीन रहनुभएका अतिथि महानुभावहरू, यस सहकारी संस्थाका पदाधिकारी मित्रहरू, साथै यस संस्थाका शेयर सदस्य महानुभावहरू र यस हलमा उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू सबैमा हार्दिक नमस्कार एवं जय सहकारी व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म यस सहकारीले मलाई आमन्त्रण गरेर केही शब्दहरू यहाँ व्यक्त गर्ने अथवा शुभकामना मन्तव्य व्यक्त गर्ने जुन अवसर प्रदान गर्नुभयो, यसका लागि म आभार प्रकट गर्न चाहन्छु। वास्तवमा सहकारी भनेको छरिएर रहेको पुँजी, श्रम, सीपलाई एकीकृत गरेर उत्पादनशील क्षेत्रमा प्रयोग गर्ने उद्देश्यले स्थापित गरेको विशुद्ध सामाजिक प्रकृतिको संस्था हो भन्ने मेरो बुझाइ हो। सायद तपाईँहरूको बुझाइ पनि त्यही हुनुपर्छ भन्ने मलाई लाग्दछ। त्यसो भएको हुनाले यसले विगतमादेखि नै विभिन्न खालका कार्यहरू व्यावसायिक क्षेत्रमा अथवा सामाजिक क्षेत्रमा काम गर्दै आएको कुरा मैले यहाँ पूर्व वक्ता मित्रहरूले भनिरहँदाखेरि त्यो अवगत भएँ अथवा प्राप्त भयो। सहकारीकै इतिहासमा हेर्ने हो भने चितवन जिल्ला एउटा इतिहास बोकेको ठाउँ हो। जुन बेला 2013 सालमै तत्कालीन श्री 5को सरकारले गठन आदेशका आधारमा सहकारी खोल्ने भनेर बखानपुरमा 5वटा सहकारीको स्थापना गरेको यो जिल्ला अहिले यो जिल्लामै रहेको एउटा सहकारी जो सहकारी क्षेत्रमा आफूलाई अब्बल छु भन्ने प्रमाणित गर्ने क्रममा छ अथवा प्रमाणित भइरहेको छ भन्ने कुरा मैले बुझेको छु। त्यसो भएको हुनाले पनि यस्तो सहकारीको आतिथ्यता ग्रहण गर्ने जुन अवसर जुटेको छ, म फेरि पनि तपाईँ लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिले गत आर्थिक वर्षको वार्षिक साधारण सभामा पनि यस संस्थाले मलाई आमन्त्रण गर्नुभएको थियो, म आएको थिएँ र त्यसको तुलनात्मक रूपमा यस वर्ष यसले आर्थिक रूपमा मात्रै नभइकन सबै क्षेत्रमा यसले प्रगति गर्दै गएको बेहोरा मैले यो वार्षिक प्रतिवेदनबाट प्राप्त गरेँ र केही यहाँ वक्ताहरूले उद्घोष गरेको विषयबाट पनि स्पष्ट भएको छ। वास्तवमै अहिले देशमा विभिन्न खालका समस्याहरूलाई जुझ्दै हामी आर्थिक उन्नतिका दिशामा लम्किरहेको सन्दर्भमा नेपाल सरकार अथवा नेपालले पनि संविधानमै व्यवस्था गरेर सहकारी सरकार र निजी क्षेत्रको सहकार्यबाट मात्रै देशको विकास हुन सक्छ, अर्थतन्त्रको विकास हुन सक्छ भन्ने कुरालाई स्वीकार गरेको सन्दर्भमा सहकारी अहिले अपरिहार्य रहेको बेहोरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आवश्यकता पर्छ, त्यो लगानी योग्य आवश्यकता, पैसाको आवश्यकतालाई परिपूर्ति गर्ने काम त्यस्ता सहकारीहरूले गरेको छ, जसमा यो सहकारी अग्रणी स्थानमा आएकोले पनि तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। वास्तवमा म आफू आन्तरिक राजस्व कार्यालय भरतपुरबाट प्रतिनिधित्व गर्ने हुने हुनाले मैले हामी कर्मचारी वर्ग त्यति धेरै विषयमा यी कुरा भएको हुनाले पनि सहकारीमा सँग कारोबार गर्ने कुराहरूमा बडो सहज तरिकाले आफ्नै घर छेउबाट, घर छिमेकबाट हामीले आफ्ना समस्याहरू निदान गर्न अथवा आफ्ना बचतहरूलाई सुरक्षित तवरले राख्नको लागि सहायक सिद्ध हुन्छ भन्ने मैले विश्वास व्यक्त गरेको छु। अहिले यो सहकारीको कुरा गरिरहँदाखेरि हामीले के पाएका छौँ, हिजोको तुलनात्मक रूपमा यसले आफ्ना आफ्ना आर्थिक क्रियाकलापलाई अझ सहज पार्दै लगेको छ र भोलिका दिनमा यसले अहिले पूर्ववक्ता मित्रले भने जस्तै यो सहकारीलाई एउटा सहकारी विकास ब्याङ्कको रूपमा स्थापित गर्न सकोस् भन्ने शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। साथै यसका भावी योजनाहरू पढिरहँदाखेरि आफ्नै भवन निर्माण गर्नेदेखि लिएर विभिन्न खालका आर्थिक क्रियाकलापसँग सम्बन्धित कुराहरू उहाँहरूले जोड दिनुभएको छ, जुन सबै कुराहरू समय सापेक्षिक र सान्दर्भिक छ। त्यसो भएको हुनाले ती कुराहरूलाई समेत ध्यान दिएर संस्थागत सुशासन कायम गर्नका लागि र संस्थालाई अझ स्थायी र बलियो बनाउनका लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। साथै अहिले भर्खरै पुरस्कृत हुनुहुने सम्पूर्ण शेयर सदस्य महानुभावहरू, बचतकर्ताहरू अथवा ऋणीहरू र कर्मचारी मित्रहरूलाई पनि तपाईँहरूको यो तपाईँहरूले पुर्याउनु भएको यो संस्थाप्रतिको योगदानका लागि तपाईँहरूलाई धन्यवाद र पुरस्कार प्राप्त गर्नुभएको छ, बधाई एवं आगामी दिनमा तपाईँहरूको अझ उत्तरोत्तर प्रगतिको कामना पनि व्यक्त गर्न चाहन्छु। वास्तवमै अर्थतन्त्रको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा रहेको सहकारीले अहिले जुन प्रकारका गतिविधिहरू सञ्चालन गरिरहेको छ त्यसलाई नियमन गर्ने निकायमध्ये हामी पनि नियमन गर्ने निकाय हौँ। त्यसो भावनाले अहिले यो सहकारी संस्थाले जुन खालका कार्य क्रियाकलापहरू गरेको छ, आगामी दिनमा यस्ता क्रियाकलापहरूको नियमन गरिरहँदा हामीले सहजै रूपमा यस्ता बेहोराहरूका कुराहरूमा पनि हामीले चाहिँ सही तरिकाले आयकरका निर्देशिकाहरू, नियमहरू, ऐनहरूका आधारमा विवरणहरू बुझाएका, कर बुझाएका हामीले पाएका छौँ र तपाईँहरू सहकारी क्षेत्रमा लाग्नुभएका व्यक्तिहरू र व्यावसायिक व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ। त्यसो भएको हुनाले यो सहकारीको जस्तै अथवा तपाईँहरूले गर्नुभएका जस्तै ऐन नियमका पालना गरी कर प्रशासनलाई सहयोग गर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु। वास्तवमै हामी विजयदशमी मनाउने सन्दर्भमा छौँ। आज पाँचौँ दिन भएको हुनाले पनि यो विजयदशमीको सन्दर्भमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अहिले हामी सबैजना विभिन्न भाषा, धर्म, संस्कृतिका व्यक्तिहरू एकै ठाउँमा हामी सहज तरिकाबाट एक अर्कामा सामाजिक सहिष्णुताका साथ हामी बसिरहेका छौँ। यो महान चाडलाई पनि त्यही रूपमा मानी आशीर्वाद प्रदान गरून् अथवा चाहिँ देवी माताले भन्ने म शुभेच्छा सबै आदरणीय उपस्थित व्यक्तिहरूमा प्रदान गर्न चाहन्छु र सारा नेपालीहरूमा यो खालको उत्तरोत्तर प्रगति प्राप्त होस् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। र अन्तमा यो सहकारी संस्थाको फेरि पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै र तपाईँहरू सम्पूर्णलाई आफ्नो व्यावसायिक र व्यक्तिगत जीवनमा सफलता मिलोस् भन्ने शुभेच्छा प्रकट गर्दै मेरा यो शुभकामना मन्तव्य यही अन्त गर्ने घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आजका हाम्रा प्रमुख अतिथि आन्तरिक राजस्व कार्यालय भरतपुर चितवनका अधिकृत श्री टेकराज साइतानज्यूलाई उहाँले दिनुभएको शुभकामना, सल्लाह र सुझावले गर्दा आज हामी धेरै अगाडि बढ्न सफल भएका छौँ। यस वर्ष साँच्चै नै तपाईँहरूलाई खुसीको क्षणहरू बाँड्नलाई सफल भएका छौँ। विशेष व्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण अतिथिगणहरूलाई हाम्रो यसपछि मायाको चिन्ह वितरण कार्यक्रम रहेको हुँदा यस संस्थाका अध्यक्ष तथा सभापति श्री कृष्णकुमार तामाङज्यूलाई अतिथिज्यूहरूलाई माफ गर्नुहोला, अतिथिज्यूहरूलाई मायाको चिनो वितरण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आजका प्रमुख अतिथि आन्तरिक राजस्व विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अबको आजको कार्यक्रम आज स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको नवौं वार्षिक साधारण सभामा अघि अध्यक्षज्यूबाट यस सभामा प्रस्तुत गर्नुभएको र तपाईहरूलाई पत्रद्वारा पनि सम्प्रेषण गरिएको प्रस्तावहरू पारितका लागि म यस सभा समक्ष राख्न चाहन्छु। कुनै जिज्ञासा भए राखिदिनु हुन र यहाँहरूको अनुमोदनको लागि म प्रस्तुत गर्न चाहन्छु। कुनै जिज्ञासा भए राखिदिनु हुन, नत्र सम्पूर्ण सभाले शेयर सदस्यहरूलाई जोरदार तालीका साथ पारित गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद शेयरधनी महानुभावज्यूहरू। त्यसै गरी यस वर्ष यहाँहरूलाई खुसीको क्षण बाँड्न सफल भएको छ स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्था। शेयरधनी सदस्यहरूलाई 15, माफ गर्नुहोला, 12% लाभांश वितरण गर्ने सम्बन्धमा जोरदार तालीका पारित गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छौँ। संस्थालाई आजसम्म यहाँसम्म ल्याइपुर्याउन इमान्दार र कर्तव्यनिष्ठ कर्मचारीहरूलाई यस वर्ष 2 महिनाको तलब स्वरूप बोनस वितरण गर्ने सम्बन्धमा धन्यवाद शेयरधनी महानुभावहरू। र साधारण सभाको निर्णय पुस्तिकामा जुन अहिले हामीले प्रस्तुत गरिएका प्रस्तावहरू निर्णय गरिएको छ, उक्त निर्णय पुस्तिकामा हस्ताक्षर गर्नका लागि सञ्चालक समितिको तर्फबाट एकजना र शेयरधनी सदस्यको तर्फबाट एकजना प्रतिनिधिको नाम उपलब्ध गराइदिनु हुन म सहयोगको लागि कर्मचारी साथीहरूलाई विनम्र अनुरोध गर्दै सचिव समक्ष ल्याइ पुर्याइदिनु हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। शेयरधनीज्यूहरूको तर्फबाट एकजना र सञ्चालक समितिको तर्फबाट एकजनाको नाम उपलब्ध गराइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। सदस्यको तर्फबाट भक्तिराम गौतमज्यू, भरतपुर 10, उहाँको मोबाइल नम्बर लिइदिनु हुनका लागि म निर्मलजीलाई अनुरोध गर्न चाहन्छु। हामी माइनोट गरिसके पछाडि उहाँलाई बोलाएर हस्ताक्षर गराउनेछौँ। र अघि हाम्रो छुट्न गएको कदरपत्र प्रदान गरिदिनु हुनका लागि म आजका अतिथि ईश्वरी प्रसाद खरालज्यूलाई प्रदान गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र ग्रहण गरिदिनु हुन उत्कृष्ट शेयरधनी सदस्यका तर्फबाट श्री सन्तोष कुमार अग्रवालज्यूलाई कदरपत्र ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद अतिथि तथा सभापतिज्यू। यस नवौं वार्षिक साधारण सभा समापन गरिदिन हुनका लागि आजका सभापति तथा यस संस्थाका अध्यक्ष कृष्ण कुमार तामाङज्यूलाई अनुरोध गर्दै म कार्यक्रम उद्घोषक शङ्कर अधिकारी पनि बिदा हुने अनुमति चाहन्छु। जय सहकारी।
हाम्रो न्यौतालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण शेयरधनी सदस्यज्यूहरूलाई धन्यवाद ज्ञापन गर्दै र आउँदो दिनहरूमा पनि तपाईँहरूकै साथ र सहयोगको अपेक्षा राख्दै र अन्तमा यो आइरहेको बडा दसैँ र को उपलक्ष्यमा सम्पूर्ण शेयरधनी सदस्यज्यूहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको यस सभा विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद।
तपाईका वरपरका सत्य तथ्य घटनाक्रमका यथार्थ चित्रणको वाहक अभियान टेलिभिजन। हरेक सङ्घ संस्थाको सेमिनार, सभा, अधिवेशन, वार्षिक उत्सव, मेला तथा सांस्कृतिक कार्यक्रम, धनधान्याञ्चल र धार्मिक कार्यक्रमहरू गर्दै हुनुहुन्छ भने सम्झनुहोस् तपाईकै आफ्नै लोकप्रिय अनि समाजको प्रष्ट तस्बिर अभियान टेलिभिजन। अभियान टेलिभिजन। सम्पर्क फोन 056525184, फ्याक्स 056525774। हामी आभारी छौँ तपाईँको सद्भाव, सहकार्य र आत्मीयताको लागि।